है, 3 पटक पुर्याएर दुवै हातलाई माथि उठाउनुहोस्। 3 पटक पुर्याएपछि मात्र, 3 पटक पुर्याएर मात्र है, 3 पटक पुर्याउनुहोस्, दुवै हातलाई माथि उठाउनुहोस्, त्यहाँ बल रगड्नुहोस्। भ्रामरी प्राणायाम। तपाईँले गर्नु त ल, म हेरिरहेको छु, तपाईँले गलत गर्नु हेर्छु।
बुझ्नुभयो? जम्मा 25%लाई मात्रै रहेछ नलाग्ने। त्यो सुरुमा अब यसरी बोल्न थालेपछि, सिकेपछि, अभ्यास गरेपछि त हजुरहरूलाई मजाले बोल्न आइहाल्छ होइन, भोलि नै बोल्न सक्नुहुन्छ हजुरहरू। अब ध्यान चाहिँ कतिको दिनुभएको छ भन्ने हो। अभ्यास गरेपछि अब पर्सिसम्म त मजाले बोल्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। हजुरहरूको अनुहार हेर्दा नै भनेको त्यो हुन्छ कि कोही कोही चाहिँ जाँगरै नलाएर यत्तिकै जाउँ न त के रहेछ भनेर भत्ता दिन्छ क्या छन् भनेर आएको र साँच्चीकै अलिअलि सिकिन्छ कि भनेर आएको अलिअलि फरक हुन्छ होइन। त्यो हजुरहरू चाहिँ सिकेर सिक्न पाइएला कि केही भनेर आएकोमा म त्यो कोटीमा देखेको छु अनुहार हेर्दाखेरि। हजुर होइन, त्यसरी पनि आउँछन् कि कोही कोही, तर यहाँ चाहिँ त्यसरी आएको कम पाइयो भन्न खोजेको मैले।
सम्बन्धी अभिमुखीकरण कार्यक्रम मिति 2082 3 महिना 3 देखि 5 गतेसम्म, स्थान श्री महिला जनजागरण बहुउद्देश्य सहकारी संस्थाको सभाहल, सहजीकरण श्री महिला जनजागरण बहुउद्देश्य सहकारी संस्थाले, आयोजक गल्याङ नगरपालिका वडा नम्बर 11। यो कार्यक्रमको 3 दिने औपचारिक उद्घाटन भएको घोषणा गर्छु। यो संस्थाले सहजीकरण गरेको यो कार्यक्रममा यसलाई कार्यक्रमलाई सफल बनाउन आउनुभएकोमा विशिष्ट व्यक्तित्वज्यूहरू, प्रशिक्षकज्यूहरू अनि वडा सदस्यज्यूहरू, हामी यसै आयोजक छौँ। अनि हाम्रा क्रममा हामीले जीवनलाई बिताउने क्रममा हामी हरेक मोडमा हरेक हरेक फरक फरक कार्यक्रममा सहभागी हुन्छौँ, होइन र? कहिले चाहिँ योजना उपभोक्ता समिति निर्माण गर्न, कहिले विद्यालयको, कहिले वडाकोहरू अभियानमा, अहिले आमा समूहको, कहिले केमा, कहिले राम्रा कुरामा, कहिले विवादमा, कहिले समाधानमा, सबै सबै खाले कार्यक्रममा हामी सहभागी हुन्छौँ। तर आज हामी सिक्नका लागि सहभागी छौँ। त्यसकारण यहाँहरूलाई सामान्यतया खाजा खुवाउने, यहाँहरूले खोजेसम्मको चाहिँ हामी चाहिँ यहाँहरूलाई ज्ञान दिने र यहाँहरूलाई राम्रोसँग खुसी बनाएर घर पठाउने। 3 दिनसम्म यहाँहरूलाई अत्यन्त, म त भन्छु यहाँहरूले प्रशिक्षकज्यूहरूले अझ 1 घन्टा यहाँहरूको इच्छा र चाहना अनुसार थपेर सिकाउनु, त्यो चाहिँ होस्, त्यो अपेक्षा गर्छु तपाईँहरूबाट, त्यो जोस जाँगर आओस्। हामी 3 दिनपछि समापन गर्दैछौँ। आज यो आएको उपस्थित अनुहारले 3 दिनपछि सबैले आफै आफैले घरबाट एउटा राम्रो राम्रो माला ल्याउने, त्यो माला।
के हुन्थ्यो होला ल एकचोटि भन्नुहोस् त, डरै लागेन अरे के हुन्थ्यो? शर्मै लागेन भने है त्यो पनि गर्न सकिन्थ्यो होइन। डर नलाग्दा यहाँबाट हाम फाले नि भयो होइन, जहाँबाट जे गरे पनि भयो अरे। शर्म लागेन भने त जे पनि। त्यस कारण यो के हो, स्वाभाविक हो, डर लाग्छ, यति कुरा चाहिँ डर लाग्छ हो, शर्म पनि लाग्छ, लागे पनि बोल्ने हो भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो क्या। नलाग्न त हुँदै भएन क्या डर त, बुझ्नुभयो? डर नलाग्न हुँदै भएन, लाग्नै पर्यो, लाज पनि लाग्नै पर्यो, तर लागे पनि बोल्नु पर्यो, लाग्दा लाग्दै पनि बोल्नु पर्यो, यति कुरा चाहिँ।
अब फेरि यो आफूले मात्रै म भन्ने, मैले पनि म हो, फेरि हजुरहरूले पनि हो। कसैले गाली गर्नु पर्यो भने हजुरलाई के तेरो बाबुको टाउको भन्छन् कि। सबैले यो सुन्नु भएको छ, कतिले भन्नु पनि भएको छ, मैले पनि भने होला, थाहा हुँदैन। तर त्यसलाई सकारात्मक सोचमा कसरी भन्न सकिन्छ भने हजुरको पिताजीको शिर भन्नु त गाली गरेको त सेन्स त एउटै हो नि, है, हो कि होइन भन्नु त हजुरहरूले। तेरो बाबुको टाउको भनेर हात देखाउँदै गर्दा हजुरको पिताजीको शिर भनेर यसरी गर्नु त त्यो मान्छे के हुँदो रहेछ? सकारात्मक सोचले त्यसरी हजुरहरूलाई परिवर्तन गराउँछ। बाँकी कुरा चाहिँ सरले गर्नुहुन्छ। र यस कार्यक्रमको स्वागत मन्तव्यसहित यो कार्यक्रम के छ, उद्घोषण के छ, योग शिक्षा के छ, सकारात्मक सोच के छ भनेर आफ्नो भनाइसहित स्वागत गरिदिनु हुन यसै कार्यक्रमको अध्यक्ष दलबहादुर सिंह सरलाई।